हाम्रो मान्यता हो, हामी नेपाली सबैको हो। तर अहिले जुन कुरा आयो अस्ति चाहिँ गतिविधि हाम्रो सरकारको अलिक शङ्कास्पद नै छ, चाहिँ के हो के हो भन्ने चाहिँ हामीलाई स्पष्ट छैन। त्यो स्पष्ट पारिनु सम्म यहाँ हाम्रो समितिमा पनि आउन आवश्यकता थियो। आज अलिकति समय मिलाएर भए पनि उहाँहरू आउनु पर्थ्यो, किन आउनु भएन, आउनुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। र जब जब देशमा अप्ठ्यारो स्थिति आउँछ, संविधानमै सङ्कट पर्छ, कानुन विपरीत पार्टीका नेताहरू हिँड्छन्, संविधान विपरीत जान्छन् भने नयाँ ध्रुवीकरण हुने इतिहास पनि हामीसँग छ। त्यसकारणले संसदको भावना विपरीत, समितिको भावना विपरीत चाहिँ हाम्रा प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू जानु हुँदैन र जान सक्नुहुन्न र जानु हुँदैन भन्ने मान्यता राख्छु। र हामी चाहिँ फेरि स्वतन्त्र राष्ट्र हौँ, भोलि हामीलाई चीनको पनि सहयोग चाहिन्छ। एक चीन नीतिमा पनि अहिले चाहिँ कतिपय गतिविधिले हामीलाई चाहिँ शङ्का उत्पन्न भएको छ। यस्तो छिमेकीलाई चिढ्याउने काम हामी गर्न सक्दैनौँ र गर्न पनि हुँदैन। हिजो पनि हामी स्वतन्त्र थियौँ, आज पनि स्वतन्त्रै भएर रहन चाहन्छौँ। त्यसमा प्रधानमन्त्रीको ध्यान आकर्षण होस् र यो समिति मार्फत उहाँको ध्यान आकर्षण गराउँदै माननीय सभापतिज्यूलाई उहाँलाई समितिमा आएर चाहिँ यो चाहिँ अमेरिकासँगको भ्रमण र जुन नेपाली सेनासँगको जुन खालको चाहिँ हिजो चाहिँ आएर उताका चाहिँ सेनाहरू लगायत उताका चाहिँ जनरलहरू आएर जुन भेटघाट गर्ने कार्यक्रम भएको छ, त्यो के हो किन हो भन्ने प्रष्टसँग चाहिँ हामी जानकारी लिन चाहन्छौँ र सभापतिलाई पत्र मार्फत उहाँलाई चाहिँ यस समितिको फेरि बस्ने बैठकमा बोलाउन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मान्यज्यू। सम्बन्धमा जुन छलफल छ एकदमै महत्त्वपूर्ण छ। अब नेपाल असंलग्न परराष्ट्र पक्षको मान्ने पनि चुप छन्, के सत्ता पक्षको लागि राष्ट्रिय होइन? राष्ट्रियता सबैको लागि हुन्छ नि। म त सत्ता पक्षको भए पनि मेरो पनि राष्ट्रियता हो नि। त्यसैले एउटा मान्छे मात्रै राष्ट्रियवादी भएर अनि हुँदैन नि त, हामी सबैले बोल्नुपर्छ यसमा। जति ठुलो नेता भए पनि, जति जे भए पनि गलतलाई गलत भन्नै पर्छ। झन् यो अवस्था त यति नराम्रो अवस्था छ, अहिले हेर्दाखेरि हामीलाई दिक्क लागेको छ, हामी कहाँ छौँ जस्तो लाग्छ होइन। यसो बुझ्दाखेरि धेरै गम्भीर अवस्था छ, त्यसमा पनि हामी चुप लाएर बसेछौँ किनभने मेरो सत्ता छ, त्यस्तो गर्न हुँदैन, सबैले बोल्नुपर्छ यसमा। यसर्थ यसप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। अब बिमस्टेक र साप्टा जस्ता अन्तर्राष्ट्रिय सङ्गठनको सदस्य हामी छौँ, तर त्यसमा कसरी कुटनीतिक पहल गर्ने होइन? हामीलाई त एकदम गाह्रो छ नि, हामी त कहिले यता कहिले यता ढुलमुले हाम्रो नीति भएको हुनाले हामीलाई त्यो पहल गर्न पनि अहिले समस्या भएको छ। खालि सदस्य हुने केही नगर्ने, केही पहल गर्न गाह्रो छ। यसर्थ यसमा पनि हामीलाई समस्या उत्पन्न हुने अवस्था छ। र अब विभिन्न देशका प्रतिनिधिज्यूहरू आउनुहुन्छ, हामीलाई थाहा हुँदैन, कति लाजमर्दो कुरा छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति के को लागि? यो हामीले प्रश्न गर्नुपर्छ मन्त्रीजीलाई बोलाएर। हामी मुख हेराउनलाई मात्रै आउँछौँ, हामीलाई समिति किन बनाएको? हाम्रो घरमा काम हुँदैन, काम छोडी छोडी एउटा समिति बनाउने अन्तर्राष्ट्रिय सम्बन्ध समिति, दुईवटा मन्त्रालय यसमा छ भन्ने, तर एउटा पनि हामीलाई जानकारी नहुने, हाम्रो अधिकार छैन। हामी सांसद के को लागि? लोगो लाएर घुम्न मात्र होइन। त्यसैले म उहाँलाई चाहिँ बोलाउनु पर्छ भनेर म माग पनि गर्न चाहन्छु र उहाँको अगाडि हामी भन्छौँ कि हामीलाई चाहिँ के को लागि हो, हामी होइन, हामी तलब खानलाई भत्ता खानलाई मात्र होइन। त्यसैले यसमा चाहिँ गम्भीर ध्यान आकर्षण मेरो भएको छ। को को आउँछ, सेनाको आउँछ, सेनाले जुन अहिले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो भीमरावजीले, सेनाले चाहिँ गर्व महसुस भएको छ अहिले कोअर्डिनेसन गर्न, के को गर्व? हामी विश्वयुद्धमा लड्न जाने हो, हामी कहिले पनि लड्न सक्छौँ इन्डिया र चाइनासँग या कोहीसँग? हाम्रो सेना शान्तिको लागि मात्रै जाने हो। हामी शान्ति सम्झौतामा, हामी शान्तिको लागि कुनै देशमा शान्तिको लागि शान्ति सेना भएर हाम्रो सेना गएको छ, यो हाम्रो रेकर्ड छ। हामी कुनै पनि मा हामी जाँदैनौँ। त्यसैले यो पनि एकदमै यो नराम्रो कुरा छ, यसमा चाहिँ गम्भीर ध्यान आकर्षण गराउनै पर्छ। र जुन प्रधानमन्त्रीज्यूको यो भ्रमण छ अमेरिकामा के को लागि हो? इलाज गराउन जाने हो कि इलाज गराउन जान्छ कि भारतमा अनि के के गरेर आउँछ होइन? यो इलाज गराउन हो कि के हो होइन, कि त घुम्न जाने हो कि भनेर स्पष्ट रूपमा हुनु पर्यो नि। प्रधानमन्त्रीज्यूले जे पाए त्यही गर्न पाइन्छ? पाइँदैन नि। त्यही भएर प्रधानमन्त्रीज्यूले जवाब दिनु पर्यो, म योको लागि गइरहेको छु लिखित रूपमा। हामी यो समितिलाई कमसेकम जानकारी हुनु पर्यो, खालि ठुलो ठुलो मान्छेहरूलाई मात्र जानकारी भएर हुँदैन, हामीलाई जानकारी एकदम हुनु पर्यो के को लागि उहाँ गएर स्पष्ट रूपमा हामीलाई लिखित रूपमा चाहियो। यो म सभापतिज्यूलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि उहाँले लिखित रूपमा दिनु पर्यो प्रधानमन्त्रीज्यूलाई के को लागि तपाईँहरू गइरहनु भएको छ, सचिवालयबाट आउनु पर्यो हामीलाई जवाब, त्यो जवाब हामीलाई चाहिएको छ। अब परराष्ट्र नीति 2077 त बनेको छ, तर यसको अवस्था के छ हामी सबैले जानकारी हामीलाई छँदैछ। यसको चाहिँ कार्यान्वयनको लागि म जोरदार माग गर्न चाहन्छु। यदि कार्यान्वयन हुँदैन भने यसलाई खारिज गरोस् र नयाँ किसिमको परराष्ट्र नीति बनोस्। खारिज गरोस् न, यो के के कमी कमजोरी छ नयाँ बनाऊ न, तिमीहरूलाई कहाँ कहाँ ठिक लाग्छ त्यो बनाऊ भन्ने म माग गर्न चाहन्छु। र अर्को इन्डिया र अब अहिले हामी हेर्छौँ, हामी दुईतिर मात्र बढी ध्यान दिन्छौँ, कि त इन्डिया कि चाइना। अनि हाम्रो जुन पहिले यो म राजतन्त्रको मैले कहिले पनि खुलेर प्रशंसा गरेको होइन, म समर्थक पनि होइन, तर राजतन्त्रको बेलामा के हुन्थ्यो भन्दाखेरि महाशक्तिहरूसँग उनीहरूले चाहिँ यति राम्रो कोअर्डिनेसन गरेको थियो, मात्र इन्डिया चाइनाको मात्रै भर परेको थिएन, सेक्युरिटी काउन्सिलमा भएको देशहरूसँग पनि उनीहरू राम्रो कोअर्डिनेसन गरेर उनीहरू यति दिनदेखि चाहिँ असंलग्न भएर बसेका थिए र यति दिनदेखि नेपाल मलाई लाग्छ नेपालको त्यो बोर्डरहरू पनि सुरक्षित थियो। नीतिले गर्दा हो, नीति जबसम्म राम्रो हुँदैन हाम्रो कुनै चिज सुरक्षित हुँदैन, न बोर्डर सुरक्षित हुन्छ न हामी सुरक्षित हुन्छौँ। त्यसैले आफ्नो नीतिलाई चाहिँ गर्नुपर्छ र हामीले दुई देशको छिमेकी देश हो, राम्रो कुरा हो, छिमेकी देशसँग हामीले चाहिँ राम्रो सम्बन्ध राख्नुपर्छ, तर अरूहरूसँग पनि हामीले गर्नु पर्यो नि। दुईवटा मात्रै जे पनि सोध्न जाने, मन्त्री बन्न जाने, प्रधानमन्त्री जाने, के के गर्न जाने, त्यो त राम्रो भएन नि कुनै देशसँग। हामीले सबैसँग सेक्युरिटी काउन्सिलमा पनि त ठुल्ठुलो देशहरू छन्, उनीहरू पनि त युएनका त्यो सुरक्षा समितिमा छ, तिनीहरूसँग पनि हामीले राम्रोसँग सम्बन्ध राख्नको लागि यो कूटनीतिक पहल गर्नुपर्छ भन्ने पनि भन्न चाहन्छु। र अर्को परमाणु जुन सन्धि छ, यो मैले भनेको पनि थिएँ, परमाणु सन्धि चाहिँ किन यसले पास गरिरहेको छैन? कति दिनदेखि पैसा मात्रै दिने, हाम्रो देशले पैसा चाहिँ दिइराखेको छ, तर पास किन गरिरहेको छैन भन्दाखेरि कसैलाई सोधेर कसैलाई खुसी पार्न होला होइन। खुसी पार्नको लागि हामी सन्धि गर्ने, महासन्धि गर्ने, हामी खुसी। यो फेरि यो बिग्रेको मैले यो प्रधानमन्त्री, यो मन्त्रीलाई र प्रधानमन्त्रीलाई मात्र भनेको होइन, विगत दिनदेखि नै हाम्रो यस्तो छ। फेरि भन्ला अहिले उहाँहरू भर्खर आउनुभएको छ, मलाई भनिरहेको छ, सुरुदेखि नै हाम्रो नीति किन यस्तो भएको हो? त्यसैले म सबैमा भन्न चाहन्छु, सबैलाई म भन्न चाहन्छु। र यो चाहिँ यो पास गर्नुको लागि म सन्धिलाई चाहिँ, यो परमाणु सन्धिलाई चाहिँ म जोरदार माग गर्न चाहन्छु, किनभने हामी शान्ति देश भन्ने, शान्ति स्थापनाको भन्ने, तर परमाणु सन्धि हामीले पासै गरेको छैन, बसिरहेको छौँ, पैसा मात्रै पठाएको पठाइछ, केही गरेको छैन। त्यसैले यो चाहिँ पास गर्नको लागि जोरदार माग गर्न चाहन्छु। सभापति ज्यू मार्फत चाहिँ यो सन्धि पास गर्नको लागि म आग्रह गर्न चाहन्छु, उहाँले चाहिँ कोअर्डिनेसन गर्नु पर्यो। र यो अब यदि हामीले भनेको कुराहरू हुँदैन भने, परराष्ट्रको हाम्रो यो समितिले भन्ने कुराहरू केही हुँदैन होइन, खालि भन्ने मात्र भयो, हामी के गर्न सक्छौँ त? कि त हामी अब पार्टीकै ठुला ठुला नेताजीहरूका जाने हो कि होइन, अब गभर्मेन्टको जुन हुनुहुन्छ उहाँका जाने कि, हाम्रो एउटा हाम्रो हुनुहुन्छ हाम्रो माधव कमरेड पनि हुनुहुन्छ, उहाँलाई पनि म गम्भीर ध्यान आकर्षण गराउँछु कहाँ जानु पर्यो र किन। र यो चाहिँ यदि हुँदैन भने यदि यो समितिले चाहिँ पत्रकार सम्मेलन गर्न मिल्छ भने हाम्रो यो भएको छैन भने गरे पनि हुन्छ। यस्तो गम्भीर विषयमा यदि हाम्रो यो काम भइरहेको छैन भने पत्रकार सम्मेलन गरे पनि हुन्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
ग्राफ चाहिँ पत्रिकाले चाहिँ लेखेको कुरा हो यो नेपालमा पनि होइन। यो कुराहरूलाई चाहिँ हिमायती हौँ भन्छौँ। मैले कुनै किसिमको दल विशेष चाहिँ कुरा गर्न गइराखेको छैन, यो महत्त्वपूर्ण कुरा हो। यो अरू कुरा सबै छोडेर यो अहिले चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै चाहिँ गरेको छ नि, एमसिसी पास गरेको छ, हामी ठुलो कीर्तिमान कायम गऱ्यौँ भनेर सोचेका छन् नि। केही गठबन्धनका दलहरूले पनि चाहिँ मजाले चाहिँ लतारिएर सुतेर शैशव गरेका छन् नि। यो ठुलो घाँडो बन्दैछ भविष्यमा, निकट भविष्यमा गएर चाहिँ नेपालीहरूको चाहिँ एउटा इतिहासमै कालो कलङ्कको रूपमा चाहिँ यो साबित हुँदैछ। किनभने चाहिँ इन्डो प्यासिफिक रिजन, इन्डो भारतको चाहिँ साउथ सीको लगायत चाहिँ इन्डो प्यासिफिक रिजनको एउटा सैनिक स्ट्राटेजीमा चाहिँ गाभिने सम्भावना धेरै चाहिँ ठुलो चाहिँ प्रबल सम्भावना छ। किनभने अहिले चलखेल भइसक्यो। नेपालमा कति अमेरिकी सेना बस्छन् तपाईँहरूलाई चाहिँ आन्तरिक कुरा थाहा छ? 5000 अमेरिकी सेना चाहिँ गुप्त रूपमा बसेका छन् भन्ने कुरा चाहिँ आन्तरिक रिपोर्टमा छ अहिले। भनेपछि अब यो कस्तो कन्डिसन छ? हामीले त के गर्छौँ भन्दाखेरि अहिले जे इच्छा लाग्यो मनोगत ढङ्गले चाहिँ सरकार सत्ता टिकाउनुको लागि हामीले चाहिँ गरिरहेका छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति महत्त्वपूर्ण, सारा समितिमा अत्यन्तै महत्त्वपूर्ण समिति हो यो। हामीले चुक्नु हुँदैन। कुनै किसिमको सत्ताको खेलबाड गरेर अरू गरेर हामीले चुक्यौँ भने राष्ट्रको सम्पूर्ण गरिमा, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, राष्ट्रियता सबै गुम्छ, सखाप हुन्छ। त्यसै कारणले अहिले के छ भन्दाखेरि न त चाहिँ भारतको बारेमा न त चीनको बारेमा। अहिले के छ भन्दाखेरि राजा महेन्द्रले, यहाँ म चाहिँ राजाको कुरा धेरै गर्न गइराखेको छैन, तर चाहिँ यो राजावादी हो कि कहिले भन्ने होला, हामी त चाहिँ जिरोबाट चाहिँ कम्युनिस्ट भएको हुनाले राजा महेन्द्रले नन एलाइन मुभमेन्टको चाहिँ एक्टिभ मेम्बर चाहिँ हुँदाखेरि चिनको चाउ एनलाई, भारतको जवाहरलाल नेहरू, युगोस्लाभियाको चाहिँ मार्शल
टिटी होइन, टिटो।
टिटो, इजिप्टको नासुर, इन्डोनेसियाको सुहार्तो, यी व्यक्तिहरूले नन एलाइन मुभमेन्टको चाहिँ एउटा चाहिँ अभियान चाहिँ सुरु गरेका थिए। अहिले चाहिँ हामी कोही चाहिँ वामपन्थी छौँ, कोही दक्षिणपन्थी छौँ, न राइटिस्ट न लेफ्टिस्टको चाहिँ नीति अवलम्बन गरेको थियो। त वास्तवमा कति राम्रो हेर्नु त, यो कुराहरूलाई चाहिँ मनन गर्नु त। नेपालमा हामी चाहिँ प्रजातन्त्रका रखुवाली चाहिँ हामी ठेकेदार, हामी चाहिँ तपाईँको मुखियो जिम्वाल होइन, गलत छ यहाँ। त्यसै कारणले राष्ट्र सखाप भयो भने हामी के के हुन्छ ल भन्नुहोस् त। अहिले चाहिँ तपाईँको चाहिँ हतार हतारले चाहिँ तपाईँको चाहिँ अहिले रसियाले चाहिँ उसमा यो युद्ध गरिराखेको छ युक्रेनमा। युक्रेनको पक्षमा बोल्नुपर्ने चाहिँ के हतारो भयो अहिले? त्यसको पक्ष पोषण गर्नुपर्ने के हतारो भयो? नन एलाइन मुभमेन्ट भनेको चाहिँ यो कुरा थाहा छ कि छैन? हो, न राइटिस्ट न लेफ्टिस्ट, न दायाँ न बायाँ भन्ने कुरा त्यो पनि थाहा छ कि छैन? हामीले यो मुलुक अत्यन्तै सानो, भौगोलिक हिसाबमा सानो भए पनि यसको गरिमा र यसको राष्ट्रियता त सानो छैन नि त। हो, त्यसै कारणले हामी दुई ढुङ्गाको तरुल भन्छौँ, कहिले चाहिँ दुइटै ढुङ्गा सर्यो भने मिचियो भने के हुन्छ? यो सेल्टर पोइन्ट बनाउँदैछन् यिनीहरूले, यो ख्याल ख्यालको कुरा होइन, यो सेल्टर पोइन्ट बन्दैछ। चाइनाको साउथ सी को बारेमा चाहिँ आँखा लगाएर अमेरिकाले त्यसमा 5-6वटा कन्ट्रीहरूको एक वर्षमा 5 ट्रिलियन डलरको चाहिँ व्यापार हुन्छ चाइनाको चाहिँ। 35 लाख चाहिँ वर्ग स्क्वायर चाहिँ किलोमिटर चाहिँ भूमि भएको, 200वटा आइल्यान्ड भएको त्यो भूमि संसारको चाहिँ सबैभन्दा दोस्रो तेल उत्पादन हुने चाहिँ आइल्यान्ड हो। त्यो चिनको चाहिँ 1947मा चाहिँ त्यो ट्रिटी भएको छ। त्यसै कारणले त्यसैलाई आँखा लगाएको छ अमेरिकाले। त्यो कहाँ हुँदै नेपालको बाटो हुँदै अथवा चाहिँ अहिले चाहिँ त ताइवानलाई चाहिँ एकदम उचालिराखेको छ। हो, यी कुराहरू सोच्नु पर्यो। हामी कसैको बारेमा चाहिँ न भारतको बारेमा न चिनको बारेमा न अमेरिकाको बारेमा। अहिले अमेरिकालाई के तातो न छारो के पर्यो? यो नेपाल यति टाढाको मुलुक, यसले किन चाहिँ इन्ट्रेस्ट लिइराखेको छ? हो, त्यसै कारणले हामीले 55 अरब रुपियाँको चाहिँ लोभमा अहिले सखाप बनाउँदैछौँ हाम्रो राष्ट्रियता। त्यसै कारणले यो महत्त्वपूर्ण कुरा हो, यो कुरालाई चाहिँ बुझ्नुपर्छ। हामीले कोही किसिमको चाहिँ आग्रह पूर्वाग्रह पालेर कुनै चाहिँ हामी वामपन्थी भएर एमाले भएर कुनै चाहिँ कङ्ग्रेसलाई अथवा चाहिँ यो गठबन्धनलाई भनिराखेको अवस्था छैन। यदि चाहिँ नेपाली चाहिँ भूमिमा जन्मेको कोही राजनीति चाहिँ राजपुत्र हो भने यसको बारेमा चित्त दुख्नुपर्छ र यसको बारेमा लड्नुपर्छ। होइन भनेपछि जे इच्छा लाग्यो त्यही गर्यो भने चाहिँ जो उसले जवाहरलाल नेहरूले चाहिँ इन्डियाबाट चाहिँ सल्लाहकार पठाए जस्तो, मातृका प्रसादले चाहिँ गरे जस्तो, बिपीले चाहिँ दक्षिणका चाहिँ 8वटा चाहिँ नदी नालाहरूको सम्झौता गरे जस्तो, यी चाहिँ यही हुन्छ हजुर। डुबान भयो गरे हामी जमुनामा चाहिँ बाबुले बिराइदियो बिर्सन्ने नाम, जमुनामा हामीले सम्झौता गर्छौँ, हरेक गर्छौँ, डुबान हुँदैन अहिले। होइन, तल्लो तटीय क्षेत्रले चुरेले चाहिँ उत्खनन भयो बिग्रियो अरे, डुबान भएर सारा चाहिँ नहर बन्द गरिदिन्छ, नेपालको भूमिहरू चाहिँ अहिले डुबान छ। यो कुरो बुझ्नुपर्छ पर्दैन? र त्यसै कारणले महत्त्वपूर्ण कुराहरूलाई यो सोच्नुपर्छ। नागरिक उद्यमको बारेमा अहिले म फेरि कुरा राख्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू।
आज हामी निकै गम्भीर विषयमा, नेपालको परराष्ट्र नीतिको विषयमा अधुरो रहन्छ कि भन्ने मलाई लागेको छ। किनभने जो पक्षसँग साँच्चै नै अहिले हामी उद्घोष गरिरहेको मुद्दाहरू अहिले साबित हुँदै गएको जस्तो मलाई फिलिङ भएको छ। हामी नेपालको स्वतन्त्र परराष्ट्र नीतिको कुरा गरिरहेका छौँ, तर त्यो नीति सरकारले नै पालना गरिरहेको देखिँदैन। त्यस कारणले यसमा हामी सबै गम्भीर बन्नु जरुरी छ। जे भन्दै आएका थिए त्यो प्रमाणित हुँदैछ अहिले यो व्यवहारबाट, अहिलेको सरकारको व्यवहारबाट। नेपालको स्वतन्त्र परराष्ट्र नीति हामीले भन्यौँ, तर यहाँ चाहिँ जसले पालना गर्नुपर्ने हो, जुन पक्षले, जुन राज्य पक्षले जसलाई आफ्नो मूल मन्त्र मानेर अहिलेको हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धलाई स्थापित गर्नुपर्ने हो, त्यो दिशातर्फ ध्यान दिएको मैले देखिरहेको छैन। र हामी जहिले पनि परराष्ट्र नीतिको कुरा गर्दा दुईटा कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। पहिलो कुरा भनेको राष्ट्रहितमा हामीले यदि ध्यान नदिने हो भने हाम्रा सम्बन्धहरू दायाँ बायाँ या उत्तर दक्षिण जतासुकै या तेस्रो मुलुकसँग हाम्रा सम्बन्धहरू प्रगाढ र राम्रो हुन सक्दैन। र अब धेरै कुराहरू मानिसले उठाउनुभयो, हाम्रा आफ्ना खालका एउटा आफ्नो विशेषतामा आधारित हाम्रा कूटनीतिक सम्बन्धहरू छन्, परराष्ट्र नीतिहरू छन्, हाम्रा सम्बन्धहरू छन्। तर हामीले कुनै पनि देशहरूसँग पारस्परिक लाभ लिने दौरानमा हाम्रो जनहितलाई र राष्ट्रहितलाई मूल केन्द्र भागमा राखेर, ध्यानमा राखेर सरकारले हाम्रो गतिविधिहरू, कार्यहरू गर्नुपर्छ। तर यो सरकार अहिले बनेको दिनदेखि यो दिशातर्फ ध्यान दिएको देखिँदैन। यतातर्फ ध्यान नदिनुको पछाडि के हो भन्दाखेरि सरकारले राष्ट्रहितमा, जनहितमा ध्यान दिएको छैन भन्ने कुरा यो नेपालको संविधानको धारा 5 मा प्रष्ट शब्दमा लेखिएको छ कि हामीले हाम्रो राष्ट्रहितको बारेमा व्याख्या गरिएको छ सर। त्यो नेपालको स्वतन्त्र सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा र सिमानाको सुरक्षा र आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रहितमा आधारभूत विषयहरूमा हाम्रो परराष्ट्र नीति केन्द्रित भएर जानुपर्नेछ भन्ने देखिएको छ। तर अहिले चाहिँ हाम्रो सरकारको चाहे परराष्ट्र मन्त्रीका कुरा गरौँ, नेपाल सरकारका कुरा गरौँ या अन्य जुन गतिविधिहरू नेपालमा भइरहेछन्, यसले के देखिन्छ भन्दाखेरि सरकार स्वयंले नेपालको संविधानको पालना गरेको देखिँदैन। नेपालका मन्त्रीहरू एकदमै छाडा तरिकाले जुन किसिमका गतिविधिहरू नेपालमा अहिले गर्ने अनुमति, चाहे त्यो गृह मन्त्रालयको कुरा होस्, परराष्ट्र मन्त्रालयको कुरा होस्, जसरी बेखबर भएर अहिले जुन किसिमबाट हाम्रो यहाँ गतिविधि भइरहेको छ, यसले वास्तवमा हामी लज्जाबोध भएका छौँ। एउटा नेपाली नागरिकको नाताले, एउटा जनप्रतिनिधिको नाताले मलाई चाहिँ साह्रै लज्जाबोध भएको छ कि नेपालमा हाम्रा कूटनीतिक सम्बन्धहरू परराष्ट्र मन्त्री स्वयंलाई थाहा हुँदैन। कुन देशको मन्त्री आयो, विदेश मन्त्री आयो, राज्य मन्त्री आयो, उप विदेश मन्त्री आयो, या नेपालकै कुनै नागरिक, मैले देखिरहेको छु अहिले यो संयोग मात्रै पनि हुनसक्छ। अहिले नेपालमा पेसिफिक कमान्डका कमान्डर नेपालमा आउनुभएको छ। त्यही समय टारेर, त्यही समय पारेर अहिले हाम्रो नेपालको फर्स्ट लेडी भारतमा हुनुहुन्छ, उपचारको बहानामा उहाँ जानुभएको छ। र यो के हो त? यो नेपालको फर्स्ट लेडी भारतमा जानु र यता पेसिफिक कमान्डको, इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आउनु के संयोग मात्रै हो र? के हुँदैछ त नेपालमा? नेपालको राष्ट्रियतालाई हामी कतातिर ढल्काउँदैछौँ? नेपालको राष्ट्रिय सुरक्षा कतातिर जाँदैछ? के साँच्चै नै हामीले चयनसँग नेपाली जनताले सुत्न पाउने दिन आउँदैछ त? युक्रेन र रुसको युद्धमा, दुई देशको युद्धमा नेपालले जम्प गर्नुपर्ने कारण के थियो? के हामीले एमसिसी सम्झौता गरेर अर्को देशलाई खुसी बनाउनका लागि हामीले युक्रेन युद्ध ठिक अथवा यो रुस र युक्रेनको युद्धमा रुसले गरेको आक्रमण बेठिक हो? कुनै देशको राष्ट्रियता, प्रजातन्त्र या त्यसमाथि केही छ भने त्यसमा नेपालले एउटा डेमोक्रेसीमाथि त्यो आन्तरिक द्वन्द्वमा बोल्ने कुराहरूमा होला, तर दुई देशको वारको बिचमा जसले सिङ्गो एउटा थर्ड वर्ल्ड वारलाई नै एउटा फोरकास्ट गरेको बेलामा नेपाललाई जबरजस्त रूपमा होमिनु, सामरिक हिसाबले कुनै पनि हिसाबले नेपालले त्यो विषयमा समर्थन गर्नु या विरोध गर्नु कुनै तुकै थिएन। हामी के गर्न खोज्दैछौँ? त्यस कारणले यस्ता गतिविधिबाट के देखिन्छ भन्दाखेरि सरकार बन्दाखेरि नै बोलिएको शब्द के थियो भन्दाखेरि कम्फर्टेबल सरकारको यो एउटा नमुना उदाहरण हो कि भन्ने मलाई लागेको छ। यसैका लागि सायद यो सरकारको फर्मेसन भएको हो कि भन्नेतिर कहिलेकाहीँ यो भनाइले र यो व्यवहारले अहिले पुष्टि गरिरहेको छ। त्यसकारण हामी यसमा अहिलेको छलफलमा अब आउने मिटिङमा यो गम्भीर विषय हो, यो राष्ट्रियताको सवाल छ, राष्ट्रिय सुरक्षाको सवाल छ, जनहितको सवाल छ। त्यसकारण यो विषयमा हामी अब हाम्रा परराष्ट्र मन्त्रीले समय दिनु भएन या प्रधानमन्त्रीसँग समय छैन भन्ने कुनै पनि यो वा त्यो बहाना गर्न पाइँदैन। हामी सिङ्गो राष्ट्र, राष्ट्रियता हाम्रो खतरामा पर्दैछ। नेपालमाथि एउटा कालो बादल मडारिने जुन सरकारको गतिविधिबाट देखिँदैछ, यसलाई तत्काल चिर्नको लागि र जनतालाई जानकारी गराउनको लागि र नेपालको नियम पनि छ, कुनै पनि बेला परराष्ट्र मन्त्री के अरे मन्त्री अथवा प्रधानमन्त्री देश बाहिर जाँदा या विदेश भ्रमण गर्दा संसदले जानकारी पाउनुपर्छ कि पर्दैन, देशले जानकारी पाउनुपर्छ कि पर्दैन, देशलाई जानकारी गराउनु पर्छ कि पर्दैन। त्यस कारणले जुन ग्राउन्डमा यो एमसिसी सम्झौता भयो त्यसको आलोकमा नेपालमा 3 पटक अमेरिकन सैनिकहरू, इन्डो पेसिफिक कमान्डका कमान्डरहरू नेपालमा आएको देखिन्छ। मैले अघिल्लोचोटि पनि यही समितिमा छलफल गरेको थिएँ। धनगढीको कैलालीको धनगढीमा, सुदूरपश्चिमको कैलाली, कैलालीको धनगढीमा नेपाल रेड क्रस सोसाइटीको भवन बन्यो। त्यसमा विथ कमब्याक ड्रेसमा इन्डो पेसिफिक कमान्डको बकायदा त्यहाँ मैले फोटो पनि खिचेर ल्याएको छु, बकायदा त्यहाँ चाहिँ ठुलो शिलालेख राखिएको छ र त्यो शिलालेखमा इन्डो पेसिफिक कमान्डको सहयोगमा सहयोग त्यो भवनहरू निर्माण गरिएको छ। त्यहाँ स्वास्थ्य सामग्रीहरू वितरण गरिएको छ। के हो त? के त्यो सहयोगको नाममा त्यसले भूमिका खोजेको होइन? सहयोगको नाममा ड्रेसमा, ल ठिकै छ, हामीसँग कोट प्यान्ट लगाएर गएको छ, को आयो को गयो थाहा हुँदैन, ड्रेसमा टाढैबाट देखिने गरी यो अमेरिकन सैनिक हो, यो इन्डो पेसिफिक कमान्डर हो, यिनीहरूले यहाँ सहयोग गरेका छन् भन्ने देखि हाकाहाकी, तर राज्य बेखबर छ। कहाँ छ त देश हाम्रो? सरकार छ नेपालमा? कसले चलाइरहेको छ देश? कसबाट परिचालित छ?
हाम्रा परराष्ट्र मन्त्री बेखबर हुने, रक्षा मन्त्रालय बेखबर हुने, अनि हाम्रो गृह मन्त्रालय बेखबर हुने, सिङ्गो नेपाल सरकार बेखबर हुने। त्यस कारणले यो के हो भन्दाखेरि जुन हामीले शङ्का गरिरहेका थियौँ, जुन ग्राउन्डमा हाम्रो एमसिसी सम्झौता भयो, त्यसका अहिले झलकहरू, त्यसका अहिले के भन्छन् यो प्रोमोहरू नेपालमा देखिएको हो त के साँच्चीकै त्यही हो त यो? त्यस कारणले यो गम्भीर विषय हो। यो यसमा हामी राष्ट्र, राष्ट्रियता र जनहितको सवालमा हाम्रो राष्ट्रिय सुरक्षा गम्भीर खतरामातिर जाँदैछ कि मुलुक गम्भीर खतरातर्फ जाँदैछ कि भन्ने एउटा यो चाहिँ जल्दो बल्दो उदाहरणको रूपमा हामी देखिरहेका छौँ। र अहिलेसम्म नेपाल सरकारले सदनलाई र स्वयं मैले त अब भन्नै पर्छ, थाहा पाएको गलत पनि हुनसक्छ, नेपाल सरकारका प्रधानमन्त्रीको गतिविधिमा परराष्ट्र मन्त्रालय बेखबर छ। जो बाहिर जाने विषयहरू छन् या आउने विषयहरू छन् ती विषयहरूमा परराष्ट्र मन्त्रालय, यसमा अहिले रक्षा मन्त्रालयको इन्भल्भमेन्ट बढी देखिरहेको छ। यसो हेर्दाखेरि के साँच्चै नै प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय या अन्य कुनै मन्त्रालय या जनप्रशासन या हाम्रो या जनताको शासन जुन डेमोक्रेसीको कुरा गरिरहेका छौँ, कि हामीले जबरजस्त रूपमा सैनिक शासनलाई प्र्याक्टिकली अभ्यास गराउन खोज्दैछौँ त? यो एउटा शङ्काको विषय पनि छ। जब जब म त्यति बेला उपमेयर पनि थिएँ, 54मा निर्वाचित थिएँ, 59मा स्थानीय तहको निर्वाचन गर्नुको साटो त्यति बेला नेपालको प्रजातन्त्र दरबारमा बुझाएको इतिहास थियो। के कतै फेरि यो सरकारले इन्डो पेसिफिक कमान्डसँग सम्झौता सहमति गरेर सारा प्रशासनिक जनताको जुन शासनलाई फेरि पनि सेनाको हातमा बुझाउने प्र्याक्टिस, इन्टरनल प्र्याक्टिस त भइरहेको छैन, जसका लागि यो खालको गतिविधि भइरहेको छ। यसमा एकदमै घोर आपत्तिजनक छ। अर्को बैठकमा प्रधानमन्त्री र हाम्रो परराष्ट्र मन्त्री लगायतको, अब अहिले रक्षा मन्त्री पनि प्रधानमन्त्री नै हुनुभएको कारणले यी विषयमा सदनलाई जानकारी गराउनुपर्छ, हाम्रो समितिलाई जानकारी गराउनुपर्छ र समिति र सदन मार्फत नेपाली जनतालाई जानकारी गराउनुपर्छ कि देशमा के भइरहेको छ। के साँच्चै नै इन्डो पेसिफिक स्ट्राटेजीको जुन एउटा मास्टर के अरे पाइलट प्रोजेक्ट थियो त्यो एक्टिभ भइसक्या हो र त्यसैको मातहतमा यी सबै गतिविधि भइरहेको छ र होइन भनेपछि व्याख्यात्मक टिप्पणी के हो त्यो? आजको मितिसम्म सायद एउटा सांसदको नाताले हामीले जानकारी पाएका छैनौँ, नेपाली जनताले जानकारी पाएका छैनन्। के हो त व्याख्यात्मक टिप्पणी? के छारो हालेर एमसिसीलाई जबरजस्त रूपमा इन्डो पेसिफिक स्ट्राटेजीमा छिराउन खोजिएको हो? यदि त्यसो हो भने यो राष्ट्रघाती छ, जनघाती छ, राष्ट्रिय विपरीत छ, राष्ट्रिय सुरक्षामाथि खतरा हामीले निम्त्याइसकेका छौँ। त्यसकारण यसमा हामी सबै सजग रहनुपर्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। यसपछि
आफ्नो राय मात्र यहाँ राख्छु। व्यक्तिगत रूपमा हामी सबै बडो राष्ट्रवादी, बडो देशभक्त के के देखिन्छौँ, तर हामीले संस्था चाहिँ विकास गर्न सकेनौँ। हामीले जुन संस्थाहरूलाई प्रतिनिधित्व गर्छौँ ती एकदमै प्रजातान्त्रिक छन्, ती एकदमै देशभक्त छन्, तिनीहरूको इन्टिग्रिटी छ भनेर सायदै इमान्दार मान्छेले भन्न सक्ला। अब आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो संस्थाको ग्लोरिफाई गर्न, गुणगान गर्न त जसले पनि जानेकै छ। तर अब मलाई लाग्छ सबभन्दा बढी कन्ट्राडिक्सन चाहिँ त्यहाँ भयो। अब यहाँ हाम्रै समितिमा पनि अब यो राष्ट्रवादको पर्सपेक्टिभ फेरिरहन्छ सरकार देख्न साथ। त्यसैले जबसम्म संस्था बन्दैन, संस्था चाहिँ प्रजातान्त्रिक, देशभक्त पनि नभनौँ, आजकल देशप्रेमी भनौँ न, भक्ति भन्ने शब्दलाई पनि अहिले अब किनभने हरेक युगमा शब्दले बेग्लै बेग्लै धारणा र बेग्लै बेग्लै अर्थलाई बोक्छ। अब हाम्रो कम्युनिस्टहरूलाई त झनै धेरै थाहा छ, आइडियोलोजी भन्ने कुरा पहिला रियाक्सनरी टर्मको रूपमा सुरु भएको थियो, अब अहिले राजनीतिमा जब पोजिटिभ अर्थमा त्यसलाई चाहिँ ग्रहण गरिन्छ। त अहिले अब देशप्रेम भनौँ न, त यो देशप्रेम संस्थाहरूमा झल्किनु पर्यो, संस्थाहरूको काम गराइमा झल्किनु पर्यो। त त्यो संस्थाहरू नबनेसम्म स्टेट पनि निर्माण बन्दैन। किनभने हाम्रो जस्तो व्यवस्था भएको देशमा स्वाभाविक रूपमा पोलिटिकल पार्टीहरू प्रजातन्त्रको यो सबै कुराहरूको चाहिँ एजेन्सीहरू हुन् र उनीहरू जबसम्म प्रजातान्त्रिक बन्दैनन्, उनीहरू जब चाहिँ उनीहरूको इन्टिग्रिटी हुँदैन, तबसम्म हाम्रो कुरा कसैले पत्याउँदैन। अब आफ्नो सन्तुष्टिको लागि अब धैवत, जनपुरी कुनै पनि स्वर उसमा हामी बोल्न त सक्छौँ, तर एउटा यहाँ पनि आएको एउटा स्पिरिट चाहिँ के देखिन्छ त भन्दा अब कम्युनिस्टहरूले गति छाडेपछि खास गरेर सोभियत सङ्घ चाहिँ जियो पोलिटिक्सलाई आइडियोलोजिकल आफ्नो जुन ड्युटी भन्दाखेरि पनि जियो पोलिटिक्समा बढी गइसकेपछि यो नाम भन्ने नन एलाइन मुभमेन्ट चाहिँ अगाडि आएको हो। अहिले पनि यो समाजवादी र समाजवाद भन्ने त एउटा देशभित्र कन्फाइन हुनै सक्दैन, तर अहिले नेपालको कुनै पनि राजनीतिक पार्टीको कुनै पनि अर्को देशको अथवा अर्को ध्रुवको अब लाइक माइन्डेड मुभमेन्टहरूसँग केही त्यस्तो संस्थागत सम्बन्ध छैन मलाई जानकारी भएसम्म। त्यसैले अब समाजवाद त त्यसै चाहिँ चाउरी भयो, तर नेपालले अब यति बेला बढी चाहिँ नि मतलब यसको गहिराइमा नगइकन भन्नुपर्दाखेरि अब फेरि एकपटक परिमार्जित ढङ्गले शान्ति क्षेत्रको प्रस्तावलाई इन्डोर्स गर्नुपर्छ।
That's the point.
अब हाम्रो न्युट्रालिटी, किनभने अब त यो खेलको कुरा आएन, यहाँ मान्यज्यूहरूले भनेको कुरा पनि आइपुग्यो, अब यहाँ त फिजिकली उपस्थित हुन थाले सबै, अब मास्तोले केही प्रतिक्रिया जनाएको छैन। तब हाम्रो हालत त त्यही दुईटा हात्ती मनोरञ्जन गर्दाखेरि पनि चौरको नाश, दुईटा हात्ती लड्दा पनि चौरको नाश भन्ने स्थिति छ। त्यसैले यति बेला अब अहिले हामी चाहिँ मतलब अलि हरिप भयौँ, खराब भयौँ भनेर अतीतलाई राजाको पालामा बडा राम्रो थियो विदेश नीति यस्तो नभनौँ, होइन। त्यो जहिले पनि अतीतको चाहिँ कटु कुराहरूभन्दा रमाइला कुराहरू मावली घरमा जाँदाखेरि पिङ खेलेको, खाएको, मासु भात खाएको कुराको मात्रै सम्झना हुन्छ, त्यहाँ कुटाइ खाएको, झापड खाएको बदमासी गरेर त्यसको याद हुँदैन। त्यसो हुनाले त्यो अतीतको कुरा भन्दा पनि अब हामीले भविष्यमुखी भएर सबैले आफ्नो पार्टीभित्र, आफ्नो संस्थाभित्र, सरकारभित्र पनि एउटा प्रयास के गर्ने त भन्दा अब एकपटक नेपालले शान्ति क्षेत्रको प्रस्ताव चाहिँ ड्राइभ गर्नुपर्छ र यसको निम्ति हामीले बङ्गलादेश, मालदिप्स, भुटान हाम्रा छिमेकीहरूबाट डायलग सुरु गर्नुपर्छ, किनभने शान्ति उनीहरूको पनि सरोकारको कुरा हो। र यो क्षेत्रमा अब अहिले विश्वमा चाहिँ अमेरिका र अमेरिकाको प्रतिद्वन्द्वी तागत भनेर चीनलाई चिन्हित गरिसकेको स्थितिमा त यही क्षेत्र हो सबभन्दा बढी भुइँचालो जाने क्षेत्र। त्यसो हुनाले हामीले कमसेकम अब जनस्तरबाट पनि, पार्टीहरूको स्तरबाट पनि, स्टेटको स्तरबाट पनि हामीले अब भुटान, मालदिप्स, बङ्गलादेश, किनभने हामी यिनीहरूलाई सानो देश भनेर हामी खालि भारत र चिनतिर मात्रै हेर्छौँ, तर उनीहरू आपसमा मिलेर धेरै काम गरिरहेका छन्। बङ्गलादेशले र भुटानले मिलेर काम गरिरहेका छन् आपसमा। अहिले मालदिप्सले मालदिप्स त के छ र भनिदिन्थ्यो, अहिले कस्तो स्ट्यान्ड लिइदियो यो भारतमा भएको मतलब यो नुपुर शर्माको केसमा। त त्यसो हुनाले हाम्रा छिमेकीहरू जतिसुकै साना कमजोर जे जे भए पनि हामीलाई चाहिने तिनीहरूको महत्त्व छ, उनीहरूको समर्थनको महत्त्व छ। त उनीहरूलाई पनि विश्वासमा लिएर शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ मुभ गर्ने ढङ्गले हामी सबैले आफ्नो ठाउँबाट सोचौँ। धन्यवाद।
धन्यवाद ज्यू।
डिटेलमा कागज भएको भएदेखि चाहिँ यसमा छलफल गर्न अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अहिले सुरुमा मान्य डाक्टर रावलले प्रस्ताव राख्नुभएको कुरामा चाहिँ यो समितिमा परराष्ट्र मन्त्री नआउनु भएको कुरामा र पटक पटक मौखिक रूपले रिक्वेस्ट गर्दाखेरि पनि नआउनु भएको कुरा चाहिँ हामीलाई अवगत भएको थियो र यो मैले संसदमै बोलिसकेको छु कि यो चाहिँ ठिक भएन भनेर मैले अस्ति संसदमा बोलिसकेको छु। र हामीले योभन्दा पहिला पटक पटक चाहिँ यो समितिमा बोलाउँदाखेरि सधैँ चाहिँ आइदिनुमा पूर्व परराष्ट्र मन्त्रीलाई म विशेष गरेर धन्यवाद दिन पनि चाहन्छु। उहाँले आफ्नो टेन्युरमा धेरैचोटि आउनुभयो, आफ्ना कुराहरू राख्नुभयो, कतिमा हामीले एग्री गऱ्यौँ होला, गरेनौँ होला, तर at least we could communicate, त्यो एउटा राम्रो कृति थियो। त्यस कारणले हामीले कुन तरिकाबाट गर्दाखेरि चाहिँ परराष्ट्र मन्त्रीज्यू चाहिँ बोलाएको टाइममा, सम्बन्धित मन्त्रीहरू चाहिँ बोलाएको टाइममा चाहिँ समितिमा आएर छलफल गर्ने चाहिँ एउटा हामीले वातावरण बनाउनु पर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि समितिले बोलाउँदाखेरि नेग्लिजेन्सी मन्त्रीहरूले गर्न पाउँदैन र अहिलेको कन्टेक्स्टमा पहिला परराष्ट्र मन्त्रीलाई बोलाएर उहाँसँग हामीले निक्लेको अहिलेका धेरै निक्लेका कुराहरूलाई हामी क्लियरिफिकेसन लिँदाखेरि राम्रो हुन्छ। त्योबाट पनि हामीलाई चित्त बुझेन भनेदेखि चाहिँ अनि हामी प्रधानमन्त्रीलाई बोलाउने कुरा गरे पनि राम्रै होला। र अहिले नै एकैचोटि चाहिँ हामीलाई बोलाइहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले यहाँ धेरै साथीहरू सत्तापक्ष प्रतिपक्ष सबैका साथीहरूले, सबै मान्यज्यूहरूले आफ्ना आफ्ना धेरै बारेमा कुराहरू राख्नु भएको छ। अब हामी त्यता लाइनमा जति छौँ हामी सत्तापक्षकै छौँ, प्रतिपक्षको त उहाँहरू चार पाँचजना त्यहाँ हुनुहुन्छ, एकजना सत्तापक्षको साथी पनि त्यहीँनिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि परराष्ट्र मन्त्री आएर उहाँले चाहिँ केही गरिकन क्लियरिफिकेसन दिनु भएन, उहाँबाट हामीले चित्त बुझेन भनेदेखि अर्को स्टेपमा जान चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एक अर्को प्रधानमन्त्रीज्यूको विदेश भ्रमणको बारेमा अहिले आएको कुराहरू, टिका टिप्पणीको कुराहरू गर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो जुनसुकै गभर्मेन्ट हुँदाखेरि पनि यो नर्मल प्र्याक्टिसको कुरा हो। प्रधानमन्त्री कति 28 गति कहिले जाने भन्ने कुरा गर्दैछ, लामो समय छ, संसद चलिरहेको छ। डेफिनेटली मलाई लाग्छ संसदमा प्रधानमन्त्रीज्यूले यो बारेमा जानकारी गराउनु हुन्छ होला। किनभनेदेखि एकपटक भएन, संसदमा धेरै यो बारे कुरा भयो, त्यो पछि सधैँ संसदमा जानकारी हुने कुराहरूमा आएको छ। अब जहाँसम्म यहाँ मैले जाने बुझे अनुसार चाहिँ यहाँ यो युक्रेनको बारेको कुरा गर्दाखेरि नेपाल सरकारले युक्रेनको कुरा गर्दा सपोर्ट गर्दा भन्ने कुरामा totally on the human right basis, त्यहाँका भएको जनताको माथि ह्युमन राइट नभएको जुन चाहिँ आक्रमण भएका कुरालाई चाहिँ प्रोटेक्सन गर्ने कुराबाट चाहिँ निस्किएको जस्तो मलाई लाग्छ। त्यस कारणले यसको बारेमा पनि बेसी चाहिँ कुनै अर्काको सरकारको अर्काको देशमा जो वार भएको कुरामा भन्नु हुँदैन। यस्ता हामीले हिस्ट्रीहरू हेऱ्यौँ भनेदेखि हामीले यस्ता चिजहरू धेरै चिज देख्छौँ। नेपालका पुरानो हिस्ट्री हेऱ्यौँ भनेदेखि हाम्रो independent foreign policy, non align foreign पोलिसीको गतिविधिको कुरा गर्दाखेरि सबैजना इजरायलको विरुद्ध हुँदा पनि नेपालले इजरायलसँग दौत्य सम्बन्ध राखेको कुरा सबैलाई ज्ञानै छ। र अहिलेसम्मको को आर्मी आएर के गर्यो कसो गर्यो भने अहिले जति अमेरिकन आर्मीको अहिले देखिएको छ हामीले प्रष्ट रूपले पारदर्शी तरिकाले देखिरहेको छौँ। रातारात चाहिँ सेक्युरिटी अफिसर आएर अथवा इन्टेलिजेन्सको चिफ आएर चाहिँ हेड अफ the गभर्मेन्टसँग भेटेको त छ कहिले। त्यस कारणले यो कुरा चाहिँ प्रष्टसँग हुनु पर्यो कि प्रतिपक्षका साथीहरूले जुन कुरा ल्याउँदाखेरि कुन तरिकाले चाहिँ गरिरहेको छ त, अहिले के एक्टिभिटी गरिरहेको छ, कहाँ गइरहेको छ। अझ मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई ज्ञान छ, जम्मै पारदर्शिता छ। त्यसमा राज्यले कति गर्नु सक्यो, राज्यमा कति भयो, त्यसको निम्ति लेखाजोखा गर्ने कुरा आफ्नो छ। अब जहाँसम्म फेरि रक्षाको कुरा निकालेर चाहिँ हाम्रा प्रधान सेनापति बाहिर जाने कुरामा पनि कुरा निस्केको छ भनेदेखि म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो एक्सर्साइज इन्डियासँग पनि छ, नेपाल अमेरिकासँग पनि छ, इन्डिया पनि छ र जोइन्ट मिलिटरी ट्रेनिङका कुराहरू पनि सबैसँग भएको छ। खालि यसले अमेरिकन आएर अमेरिकनसँग मात्र भएको भन्ने कुरा हुँदैन। र आजसम्म अहिले यो एमसिसी र अरू बाइलेटरल ग्रान्टको बारेमा पनि कुरा निस्क्यो। अहिलेको परिस्थितिमा चाहिँ जुन देशलाई आवश्यकता पर्दाखेरि चाहिँ अमेरिकाले हामीलाई बाइलेटरल ग्रान्टहरू दिएको छ, त्यसको शर्तहरू हामीले सबै हेरेकै छौँ, पढेकै छौँ र चित्त नबुझेको शर्तहरूलाई चाहिँ परिमार्जन गर्ने पनि गरेका छौँ राज्यले। त्यस कारणले गर्दाखेरि यस बारेमा पनि अहिले र अहिलेको बजेटमा हेर्दाखेरि पनि एमसिसी अन्तर्गतका धेरै कुराहरू पनि राखिसकेको कुराहरू छ। त्यस कारणले यसमा फेरि एसिया पेसिफिकका कुराहरू सब चिज ल्याउँछ। त्यसमा एसिया पेसिफिकको कुरा कस्तो भन्ने कुरा चाहिँ पूर्व परराष्ट्र मन्त्रीज्यूले परराष्ट्र मन्त्री हुँदाखेरि नै व्याख्या सबै गरिसक्नु भएको छ। त्यस कारणले म यसमा बेसी दोहोऱ्याउन चाहन्न। खालि मलाई के लाग्छ भनेदेखि हामीहरूले कुनै पनि गठबन्धनको कुरा अथवा चाहिँ कुनै एक्सनको कुराहरूमा हामी गर्दा हामी सांसदहरूको पनि आफ्नो गरिमा हुन्छ। अघि मान्य चाहिँ कार्कीजीले भन्नुभएको छ चाहिँ हामी इन्टिग्रिटी कतिमा बस्छौँ भन्ने कुरा पनि निकाल्नु भएको थियो। त्यस कारणले हामीलाई पनि मलाई के लाग्छ भनेदेखि up to what level we are studying the case. किनभनेदेखि यहाँ युपीको चाहिँ कुरा पनि आयो, खोला नालाहरूको एग्रिमेन्टको कुरा हामी सबै मिलेर महाकाली एग्रिमेन्ट साइन गरेकै हो। यो पार्टीकै सदस्यहरूको रूपमा पनि हुनुहुन्छ, समर्थन गर्ने। त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराहरूलाई हामीले बोल्दा र गर्दा चाहिँ कुन तरिकाबाट अगाडि जानु सक्छ भन्ने कुरा हामीले सोध्छौँ। अब सीमाको कुरा गर्दाखेरि हाम्रो सुस्ता र हाम्रो महाकालीमा देखेको अहिले चाहिँ कालापानीको सबै कुरा एकातिर छ भनेदेखि चाहिँ कर्णाली भेगका साथीहरू सबैले उत्तर तरीका सीमाको समस्याको कुराहरू पनि हेर्नुहोस्। त्यस खालि एक पक्षका कुराहरू मात्रै होइन। र खालि अहिले मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भनेदेखि हामीले विरोध गर्दा गर्दै पनि यहाँ युक्रेनियन चाहिँ सरी यहाँ चाहिँ युरेनियमको चाहिँ उत्खनन गर्ने र उत्खनन गर्ने कुराहरू चाहिँ जुन आइरहेको छ, definitely it is not a safety issue for the country. आज हामी चाडमा हेरौँ, सब ठाउँ हेरौँ, चाहिँ त्यहाँबाट आएको युरेनियमहरू कसरी चाहिँ फ्रान्स लग्यो, कसले गयो, त्यहाँ डेभलपमेन्ट के भयो र यसै आँखा लाएर न्युक्लियरको निम्ति चाहिँ ठुलो चाहिँ समस्या पर्न सक्छ, थर्ड कन्ट्रिजहरू पनि आउन सक्छ। त्यस कारणले यो बारेमा चाहिँ हामी केयरफुल हुनुपर्छ। र जहाँसम्म यहाँ विभिन्न देशको विशेष गरिकन युनाइटेड स्टेट्स गभर्मेन्टको आर्मीको धेरै मान्छेहरू चाहिँ नेपालमा छ भन्ने पनि एकजना मान्यज्यूले बताउनु भयो। त्यस कारणले कुन चाहिँ देशको आर्मीको यहाँ कति छ, इन्टेलिजेन्सको यहाँ के छ भन्ने लेखाजोखा चाहिँ number of the people population हामीले हेर्यौँ भनेदेखि चाहिँ बिजनेस सिलसिलामा आएको छ, कोही एम्बेसीमै छ, कुनै प्रोजेक्ट्सहरूमा छ भनेदेखि यो हामीले वाच गर्ने हो भने सबै सेक्टरको नेसनल हुन्छ। We have to be independent. कसैलाई एउटाको मात्रै भन्दाखेरि र एउटालाई मात्रै चाहिँ चार्ज गर्दा अर्कोको पक्षको लिएको जस्तो कुराहरू छ। किन आज हामी कहाँ थुप्रो विदेशीहरू यहाँ बसोबास गर्नेहरू हुनुहुन्छ, कसको पर्पस के हो कसो भन्ने हामीलाई चाहिँ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि चाहिँ मान्य सभापतिज्यूलाई मेरो निवेदन चाहिँ के छ भनेदेखि यस्ता चिजहरूमा सब्जेक्ट्सहरूमा हामीले छलफल गर्दाखेरि चाहिँ किन यो एउटा संवेदनशील छ, हामी चाहिँ नीतिको कुरा गर्छौँ, कुनै एउटा स्पेसिफिक प्रब्लमको कुरा गर्दैनौँ। हामी यहाँ टोटल अहिले नै राख्ने भनेको छ कि परराष्ट्र नीतिको कार्यान्वयन सम्बन्धमा भन्दाखेरि यसमा हामी थरो डिस्कसन गर्ने हो विथ डकुमेन्ट, if necessary एक्सपर्ट्सहरू, पूर्व परराष्ट्र मन्त्रीहरू सबैसँग राखेर चाहिँ हामी चाहिँ छलफल गरौँ। किन हामी अहिले यो समिति भाग्यमानी छौँ, पूर्व परराष्ट्र मन्त्री पनि भइसकेको, प्रधानमन्त्री पनि भइसक्नु भएको माननीय माधव कुमार नेपालजी यहाँ हुनुहुन्छ भनेदेखि अब पूर्व परराष्ट्र मन्त्री पनि भइसकेको, लामो प्रधानमन्त्री पनि भइसक्नु भएको माननीय खड्गप्रसाद ओली पनि यसको सदस्य हुनुहुन्छ, अरू प्रधानमन्त्रीहरू पनि आउनु भएको छ भनिसकेपछि is the most powerful. अहिले हामीले हेऱ्यौँ भनेदेखि पाँचजना चाहिँ प्रधानमन्त्री चाहिँ यसको सदस्य हुनुहुन्छ भनिसकेपछि पूर्व परराष्ट्र मन्त्रीहरू पनि सदस्य हुनुहुन्छ भने यो एकदम पावरफुल कमिटी भएको हुनाले हामी बहस गरौँ र हामी बहस गर्दाखेरि सबै मित्रहरूलाई पनि म के भन्छु, अध्ययन गरौँ अनि कुनै आफ्ना कुराहरू राखौँ। र अहिले चाहिँ तुरुन्त चाहिँ परराष्ट्र मन्त्रीलाई बोलाएर छलफल लिउँ, उहाँको आफ्नो कमेन्टहरू लिउँ, त्यसमा चाहिँ म एग्री गर्छु। र अहिले नै प्रधानमन्त्रीलाई बोलाएर यहाँ छलफल गर्न चाहिँ मैले देख्दाखेरि आवश्यकता देखिँदैन। त्यस कारणले त्यो पहिलो स्टेज पास गरिसकेपछि पछिको स्टेजमा चाहिँ त्यो बारे छलफल गर्न म समितिका सबै सदस्यहरूलाई अनुरोध गर्दछु।
धन्यवाद मान्यज्यू। यस पछाडि म मान्य श्री प्रदीप कुमार ज्ञवालीलाई समय दिन्छु।
पहिलो एजेन्डामा परराष्ट्र नीतिको कार्यान्वयन सम्बन्धमा भन्ने जुन हाम्रो एजेन्डा छ, अब यसमा सबभन्दा आधिकारिक ढङ्गले बोल्नुपर्ने सरकार हो। सरकारको तर्फबाट हामीले यसरी कार्यान्वयन गरिरहेका छौँ भनिसकेपछि तपाईँहरूको कार्यान्वयन यहाँ उपयुक्त भयो, यहाँ उपयुक्त भएन भनेर हामीले त्यसलाई एक खालको पोलिसी अडिटको रूपमा हामीले गर्न सक्थ्यौँ होला। अब सरकारको अनुपस्थिति रहेको हुनाले र सरकारको तर्फबाट यसबारेमा जानकारी नभएको हुनाले त्यसको कार्यान्वयनको बारेमा एकदम डेप्थमा गएर छलफल गर्ने वातावरण बनेन। प्रवक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै यस विषयमा चाहिँ परराष्ट्र मन्त्रीज्यूको उपस्थिति एकदम अनिवार्य देखियो। त्यसो भएर जति बेला उहाँ आउनुहोला र उहाँले जुन आफ्नो जानकारी दिनुहोला त्यस पछाडि नै त्यसमा सविस्तार जानु वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ प्रवक्ता मान्यज्यूहरूले जस्तै म पनि पछिल्ला केही समय सरकारबाट सञ्चालन भइरहेका बाह्य सम्बन्धहरूमा देखा परेका केही गम्भीर समस्याहरू, केही गम्भीर विचलनहरूको सन्दर्भमा आफ्ना धारणाहरू यो समितिमा राख्न चाहन्छु। अब मलाई लाग्छ सरकारको बाह्य सम्बन्धको प्रस्थान बिन्दु नै गलत भयो। प्रस्थान बिन्दु कहाँबाट गलत भयो भनेदेखि हामीले सरकार बनाउँदा या परिवर्तन गर्दा केन्द्रबिन्दुमा राख्नुपर्ने भनेको नेपालको राष्ट्रिय हित, नेपाली जनताको हित हो। तर भाष्य कस्तो बन्यो, न्यारेटिभ नै कस्तो बनाइयो भने हाम्रो सरकार अरू देशहरूका लागि कम्फर्टेबल हुन्छ। त्यो कम्फर्टेबल बन्ने न्यारेटिभबाट हाम्रा कतिपय निर्णयहरू त्यो दिशातिर उन्मुख भएको म देख्छु। त्यसले गर्दाखेरि हाम्रो बाह्य सम्बन्धमा श्रृङ्खलाबद्ध ढङ्गले एक खालको विचलन मैले देखेको छु। पूर्ववक्ता मान्यज्यूहरूले राखि नै सक्नु भएको छ, हाम्रो संविधानले कस्तो परराष्ट्र नीतिको र बाह्य सम्बन्धको कन्डक्टको अपेक्षा गर्छ, त्यसमाथि आधारित भएर हामीले बनाएको परराष्ट्र नीतिले के भन्छ यसको बारेमा दोहोऱ्याएर कुरा गर्नु परेन। हाम्रो सम्बन्ध सुरुवात हुन्छ, बाह्य सम्बन्धको सुरुवात हाम्रा छिमेकीहरूसँग। हाम्रा छिमेकीहरू हाम्रा सबैभन्दा ठुला ट्रेड पार्टनरहरू हुन्, हाम्रा सबैभन्दा ठुला लगानीका स्रोतहरू हुन्, हाम्रा सबैभन्दा ठुला पर्यटकका स्रोतहरू हुन् र हाम्रो विकाससँग जोडिएका महत्त्वपूर्ण मुलुकहरू हुन्, हाम्रा ट्रान्जिट मुलुकहरू पनि हुन्। उनीहरू, हामी भूपरिवेष्टित हौँ, उनीहरू ट्रान्जिट मुलुकहरू पनि हुन्। त्यस कारणले दुई देश बिचको सम्बन्ध, दुई देशसँगको सम्बन्ध हाम्रा बाह्य सम्बन्धको मोर देन 70% चाहिँ त्यसले अकुपाई गर्छ। त्यो सम्बन्धमा हामी कसरी चलिरहेका छौँ भन्ने कुराले हामी सन्तुलित सम्बन्धका आधारमा अगाडि बढिरहेका छौँ कि यसमा कहीँ न कहीँ समस्या छ भन्ने देखा पर्छ। सरकारले सुरुमै गल्ती गर्यो भन्ने म ठान्छु। जस्तो नेपालको भारतसँग सीमा समस्या छ, किनभने सीमा सन्धि नै भएको छैन। सुगौली सन्धि एउटा फरक खालको परिवेशमा, ऐतिहासिक परिवेशमा भयो। त्यो नेपालका लागि अब एक किसिमले स्वेच्छाले भन्दा पनि एक खालको बाध्यताले गरेको सन्धि भयो। त्यसले नेपालको सीमाको बारेमा ब्रोडर आउटलाइन चाहिँ तयार गरेको छ, तर त्यसमाथि आधारित भएर विस्तृत सीमा सन्धि या सीमा सम्बन्धी प्रोटोकल हामीले हस्ताक्षर गरेका छैनौँ। हामीले 1981देखि 2007सम्म जोइन्ट टेक्निकल कमिटी बनाएर काम सुरु गर्दै गयौँ, तर त्यो काम पुरा हुन पाएन। खास गरेर कालापानी लिपुलेख लिम्पियाधुरा सेक्टरमा र सुस्ता नरसही सेक्टरमा त्यो काम हुन पाएन। त्यस कारणले त्यो समस्या छँदैछ। त्यसमाथि हामीले गत वर्ष सिङ्गो देश एक भएर, सिङ्गो सदन एक भएर कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रा हुन् भनेर हामीले चाहिँ आधिकारिक त्यसलाई संवैधानिक मान्यता प्रदान गरेर हाम्रो दाबी प्रस्तुत गरेका छौँ। त्यसलाई कूटनीतिक कौशलबाट नेपालको बोलचलनमा ल्याउनु पर्ने मुख्य मिसन त्यहाँ छ। त्यो मिसनतिर हामी जाँदै गएनौँ। हामी गयौँ कहाँ भन्दा जहाँ समस्या थिएन।
चीनसँग एउटा कृत्रिम सीमा विवादको विषय हामीले अगाडि सार्यौँ। यस सम्बन्धी काम गर्ने संस्थाहरू छन् अलरेडी। परराष्ट्र मन्त्रालयमा दुवै देशको सीमाको नियमित अनुगमन गर्नका लागि सम्बन्धित मुलुक हेर्ने डिजी अथवा जसलाई हामीले सहसचिव भन्छौँ, त्यहाँको महाशाखा प्रमुख, उहाँहरूको संयोजकत्वमा थायी संयन्त्र छ, जसभित्र गृह मन्त्रालयका, भूमि व्यवस्था मन्त्रालयका, नापी विभागका, सुरक्षा निकायका प्रतिनिधिहरू रहन्छन्। थायी संयन्त्र छ। दुई देशको बिचमा छलफल सीमाको कुरा भयो भने दुई देशको बिचमा अन्डरस्ट्यान्डिङ गरेर गर्नुपर्छ, तर त्यो नगरिकन एक ठाउँमा काम गरिरहनु भएको सिडिओ साहबलाई टक्क तानेर ल्याएर परराष्ट्र मन्त्रालयलाई थाहा छैन, हामीले अध्ययन सुरु गरायौँ। त्यो कूटनीतिक दृष्टिले तरिकाको हिसाबले पनि उचित थिएन, त्यसरी सम्बन्धहरू राम्रो बन्दैनन्। अध्ययन गर्यो, त्यो अध्ययनले के देखियो त? सीमा मिचिएको हो हुम्लामा भने जनताले थाहा पाउनु पर्यो, सदनले थाहा पाउनु पर्यो। सीमा मिचिएको होइन भने गलत सूचना आएको रहेछ भनेर सरकारले सरी भन्नु पर्यो। त्यहाँबाट हाम्रा सम्बन्धहरूमा विचलन देखिन्छ। त्यो श्रृङ्खला निरन्तर चलिरहेको छ। तपाईँ एउटा देशमा तत्काल राजदूत नियुक्त गर्नुहुन्छ, अर्को देशमा 8 महिना 10 महिनासम्म मानौँ त्यहाँ गरे पनि हुन्छ नगरे पनि हुन्छ। म कुनै चीन पक्षधर भएर बोल्न खोजेको होइन, भारत पक्षधर भएर बोल्न खोजेको होइन, तर ब्राजिलमा राजदूत पठाउने कुरा र चीनमा राजदूत पठाउने कुराको वेटेज एउटै हो। हाम्रा छिमेक सम्बन्ध, छिमेकसँग सन्तुलित सम्बन्ध भन्ने कुरा चाहिँ त्यस ढङ्गले तय हुन्छ। र सन्देश कूटनीतिमा सानो सानो कुराको तपाईँ कसरी हाँस्नुभयो, कसरी तपाईँले चाहिँ के भन्दाखेरि ग्रिट गर्नुभयो भन्ने कुराको त एउटा अर्थ हुन्छ भनेदेखि यसले त it speaks a volume, धेरै ठुलो कुरा यसले गर्छ। अब अहिले लगानीका कुराहरूमा पनि त्यही देखिन्छ। नेपाल एउटा भूपरिवेष्टित देश भएको हुनाले हाम्रा निम्ति कनेक्टिभिटी is the must. हाम्रा लागि हाम्रा दुवै छिमेकीहरूको बाटो भएर सजिलो गरी समुद्रसम्मको एक्सेस कसरी हुन्छ, ताकि हामीलाई पारवहनका विविधताहरू हुन्, भोलि गाह्रो साह्रो मानवीय हिसाबले सिर्जना भएका विपत्ति नाकाबन्दी जस्ता या प्राकृतिक हिसाबले पर्ने विपत्ति। अब हाम्रो अवस्था कस्तो छ, लाइफलाइन अस्ति मुगलिङ र भरतपुरको बिचमा चाहिँ पहिरो गएपछि 24 घन्टासम्म हायल घायल भयौँ हामी, हाम्रा लाइफलाइनहरू यस्तो छन्। त्यो नाकाबन्दीको कुनै कल्पना नगरौँ एकछिनको निम्ति, अब भविष्यमा कहिल्यै हुने छैन भने पनि हाम्रो भौगोलिक अवस्था त यस्तै हो नि। त्यसो हुँदा त हामीलाई त अल वेदर सबैतिरका कनेक्टिभिटीहरू चाहिने स्थिति हो। त्यसैका निम्ति होला हामीले बिआरआईमा हस्ताक्षर गरेको, त्यसैलाई होला हामीले त्यसलाई फ्रेमिङ गरेको trans Himalayan multidimensional connectivity network भनेर। तर देशको प्रधानमन्त्रीजी बोल्दै हुनुहुन्छ अनुदानमा आयो भने कार्यान्वयन हुन्छ बिआरआई, नभए हुँदैन। यो अनुदान हो कि ऋण हो कि, ऋण पनि कसको लिने हो कसको नलिने हो, यो त मेरिट बेसमा हुने होला नि त। सित्तैमा पायो भने अलकतरा खाने भन्ने नेपालीको एउटा उखान जस्तो त हामी गर्दैनौँ। ऋण पनि आवश्यक पऱ्यो भने लिन्छौँ, ऋण आवश्यक परेन भने एकदम सहुलियत दरमा रहेछ भने पनि लिन्नौँ हामी। त्यो त आवश्यकताले तय गर्ने होला। कुन देशको ऋण लिने, कुन देशको नलिने, कुन देशको सहयोग लिने, कुन देशको नलिने। अहिलेको नीति कार्यक्रम हेर्नुहोस्, बजेट हेर्नुहोस्, कोही यति महत्त्वपूर्ण कुराको चर्चा पनि छैन, जबकि हस्ताक्षर त हिजो यही अहिलेकै करिब करिब बनोटको सरकारले गरे हो बिआरआईसँग भन्दाखेरि नम्बर 1 छिमेकसँगको सम्बन्ध सन्तुलित भएन। र पछिल्लो समय मान्यज्यूले उठाइसक्नु भएको छ, टिबेट हेर्ने स्पेसल एउटा चाहिँ रिप्रेजेन्टेटिभ त्यहाँभित्रका विभिन्न सहायक विदेश मन्त्रीहरूमध्ये टिबेट मामला सम्बन्धी मन्त्रीलाई नेपाल बोलाउनु पर्ने र बोलाइयो, ठिकै छ, उहाँले अरू पार्ट पनि हेर्नुहुन्छ होला, तर एकदम संवेदनशील विषय होला नि त। म एकदम कुरा गर्छु, भोलि मानिलिनुहोस् कोही कश्मिरीहरू आएर नेपालमा बस्या होलान्, कश्मीर सम्बन्धमा भारतको दृष्टिकोण के छ भन्ने कुरा हामी सबैलाई थाहा छ, कश्मीर सम्बन्धी नेपालको दृष्टिकोण के छ भन्ने पनि हामीलाई थाहा छ। हामी एक भारतको पक्षमा छौँ, एक चिनको पक्षमा छौँ। तर कोही आयो मानिलिनुहोस् कुनै देशको त्यहाँको ती आन्दोलनकारीहरूप्रति सहानुभूति राख्ने कुनै मन्त्री आयो भने हामी भेटाउँछौँ हो, ती मस्जिद मस्जिद पुर्याउँछौँ हामी हो। यो एकदमै किन कुनै छिमेकीलाई चिडाउने, कुनै छिमेकीलाई रिझाउने ढङ्गले हामी गइरहेका छौँ, यो उचित भएन, बिल्कुलै उचित भएन। र यसले हामीलाई चाहिँ समस्यामा पार्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। ऋणको कुरा होस्, अनुदानको कुरा होस्, मेरिट बेस हुनुपर्छ।
हाम्रो राष्ट्रिय हितमा छ र किनभने नेपालको बाह्य आर्थिक सहायता नीति छ, नेपालको परराष्ट्र नीति छ, नेपालको राष्ट्रिय सुरक्षा नीति छ। यी तिनवटा कुराले मोस्टली हाम्रा बाह्य सम्बन्धहरूलाई चाहिँ कन्डक्ट गर्छन्। सहायता कस्तो लिने नलिने भन्ने सन्दर्भमा हाम्रो बाह्य आर्थिक सहायता नीति छ, त्यसमा दुईवटा कुरा भनिएको छ। एक, त्यो नेसनल ओनरसिपमा हुनुपर्छ र दोस्रो नेसनल प्रायोरिटीको हुनुपर्छ। सहायता त पाइयो तर तपाईँको त्यहाँ कुनै रोलै हुँदैन, कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, तपाईँले अडिट पनि गर्नु पाउनुहुन्न, तपाईँ रिपोर्टिङ पनि हुन्न भने ती सहायता सित्तैमा पाइयो भने पनि लिने कि नलिने भन्ने कुरामा हामीले 10चोटि सोच्नुपर्छ होला। त्यस कारणले यी तिनवटा नीतिको मातहतमा राखेर हामीले हाम्रा कताबाट सहायता लिने, आवश्यक पर्दा ऋण पनि लिन्छौँ, लिइरहेकै छौँ त, भारतको एक्जिम ब्याङ्कको ऋण लिइरहेछौँ त हामीले। त्यसलाई हामीले किन विवादित विषय बनाएको छैनौँ भने हामीलाई खाँचो थियो। अप्ठ्यारो कस्तो पऱ्यो भन्नुहुन्छ भने मान्यज्यूहरूलाई थाहै होला, मान्य सभाज्यू, भूकम्पको निम्ति भनेर पहिला 1 अरब दिने भन्ने भयो, त्यसमध्ये 25 अरब अनुदान, 75 अरब चाहिँ सब लोन भनेर भारतले पछि त्यसलाई कन्भर्ट गरिदियो। कन्भर्ट गरिदिइसकेपछि हामीले 75 अरब लोन लिने भयौँ। तर एक्जिम ब्याङ्कको लोन के छ भन्दाखेरि पहिला त अझ 75% उसको मेटेरियल युज गर्नुपर्ने पहिले सुरु थियो, अहिले घटेर सायद 50-52 कति पुगेको छ क्यारे। अब बनाउनु पर्ने छ गोर्खामा, बारपाकमा, लाप्राकमा अथवा चाहिँ सिन्धुपाल्चोकको माथि डाँडा डाँडामा भत्केका घर। हाम्रो पोलिसी छ सकेसम्म इन्डिजिनस एउटा चाहिँ टेक्नोलोजी युज गरौँ, त्यहीँका काठ, त्यहीँका ढुङ्गा गारोहरू लगाउँ, किनभने सिमेन्ट सबै ठाउँ पुर्याउन सम्भव हुन्न, लागत पनि महँगो पर्छ। 75% अथवा 50% विदेशी सामग्री लगानी गर्नुपर्ने हो भनेदेखि त त्यो त हुँदै भएन नि। लामो नेगोसिएसन गरेर हामीले भारतसँग के भन्यौँ भने हामी हाम्रो आफ्नो स्रोतबाट त्यो तपाईँले दिने भनेको 75 अरब रुपियाँको बराबरको भूकम्पमा पुनर्निर्माणमा लगाउँछौँ, त्यो पैसा हामी डाइभर्ट गरौँ भनेपछि अहिले डाइभर्ट गर्ने कुरा भएर बुटवल पोखरा सिद्धार्थ राजमार्ग, के अरे यहाँ सरी कोहलपुर सुर्खेत राजमार्ग, त्यहाँ त अब भारतीय मेटेरियल भारतीय ठेकेदार भयो भने केही समस्याको कुरा भएन होइन। भन्दा लोन त लिइरहेका छौँ नि त, ती लोनहरू पनि सजिलो होइन, तर हामीलाई खाँचो छ भन्दा कुन लोन लिने कुन लोन नलिने, कुन अनुदान लिने कुन अनुदान नलिने। अनुदान मात्रै भन्दा पनि हुँदो रहेछ, अनुदानै हो नि त एमसिसी, तर नेपालमा सर्वसम्मति त भएन। अनुदान भन्दैमा पनि सर्वसम्मति हुँदो रहेछ, ऋण भन्दैमा पनि त्यो सबै खराब हुँदैन। त्यसैले यसले फ्ल्याटली हामी जस्तो भूराजनीतिक अवस्थामा बसिरहेका छौँ यो ढङ्गले जाने कुरा चाहिँ उचित हो जस्तो मलाई लाग्दैन। त्यस कारणले अलिकति यो सन्तुलन छिमेकसँगको पनि सन्तुलन राम्रो भइरहेको छैन भनेर म ठान्छु। अब जहाँसम्म अहिले बढी चर्चामा रहेको सामान्य प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण हामीले मिडिया सुनेर थाहा पाएको हो, औपचारिक रूपमा जानकारी छैन। तर यसले उठाइरहेका दुई तिनवटा सिरियस प्रश्न छन्। मैले हिजो विशेष समय लिएर सदनमा पनि बोलेँ। नम्बर 1, यो भ्रमणको संयोजन यदि 75औँ सम्बन्ध द्वैत सम्बन्ध स्थापनाको 75औँ वार्षिकोत्सवको स्पेसल कार्यक्रम हो भने त्यसको सबै संयोजन त उता डिपार्टमेन्ट अफ स्टेट र यहाँ मिनिस्ट्री अफ फरेन अफेयर्सले गर्नुपर्ने हो। तर कहीँ पनि त्यो सिनमा देखिँदैन। उता डिपार्टमेन्ट अफ डिफेन्स छ, यता अरू विभिन्न संस्थाहरू छन्। त्यसो भएर एउटा सिरियस प्रश्न मैले हिजो उठाएको, यो प्रधानमन्त्रीको भ्रमण हो अथवा प्रधानमन्त्रीको पोर्टफोलियो रक्षा मन्त्रालय पनि छ, रक्षा मन्त्रीज्यूको हैसियतले पो भ्रमण हुन लागेको हो कि? किनभने यो अलिअलि मैले किन योसँग जोड्न खोजेँ भने योभन्दा अगाडिका रक्षा मन्त्रीज्यूको अमेरिका भ्रमण गर्ने तालिका थियो, पछि के के भयो, आन्तरिक कुराहरू भयो, महाधिवेशनमा उहाँहरूको के के पर्यो, पछि उहाँले छोडिदिनु भयो होइन। अब त्यसो हो भने पनि थाहा पाउनु पर्यो, प्रधानमन्त्रीको हो भनेदेखि फ्रन्ट लाइनमा परराष्ट्र मन्त्रालयले डिप्लोमेसीले गाइड गर्नु पर्यो, नम्बर 1। दोस्रो, विभिन्न चर्चाहरू सुनिन्छन्, डकुमेन्ट हात परेको छैन, तर विभिन्न सम्झौताहरूका कुराहरू छन्। त्यसभित्र लाइट एयरक्राफ्टहरू उडाउन पाउने पर्मानेन्ट चाहिँ ठाउँहरू हामीले उपलब्ध गराइदिनु पर्ने, ट्रेनिङको मेनुभरको नाममा चाहिँ हामीले ठाउँहरू उपलब्ध गराइदिनु पर्ने, त्यो पनि हाई अल्टिच्युड ट्रेनिङको नाममा। What does it means? यो त अलिक सिरियस कुरा होला। त्यसो भने यस्तो संवेदनशील विषयमा सदनले थाहा पाउनु पर्यो र एक भोइस बनाएर जानु पर्यो। उहाँ जाँदा नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले अथवा गठबन्धनको प्रधानमन्त्रीको हैसियतले जाने होइन, देशको प्रधानमन्त्रीको हैसियतले जाने हो, मेरो पनि प्रतिनिधित्व उहाँले गर्ने हो। देशभित्र, देशको सरहदभित्र मेरो लडाइँ छ उहाँसँग, तर बाहिर जाँदा उहाँले मेरो पनि भावनाको प्रतिनिधित्व गर्ने हो भनेदेखि त सबै दलहरूसँग यसबारेमा यति संवेदनशील विषयमा परामर्श गर्नु पर्यो नि त। हामी जुन उरान्तीमा छौँ र अहिले विश्व जसरी एकदम तीव्र एउटा चाहिँ तरलतातिर, व्यापार युद्ध त छँदै थियो, 16बाट सुरु भएको व्यापार युद्ध त उत्कर्षमा छ। अहिले अब फिजिकल भिडन्त नै भइरहेको अवस्था छ। एकातिर नाटोले सीमा विस्तार गर्दै युक्रेनसम्म ल्याउन खोज्ने, त्यो कुरा डाइजेस्ट नहुने रुसले युक्रेनमाथि आक्रमण गर्ने, त्यसले पारेको ग्लोबल सप्लाई चेनदेखि लिएर मूल्य श्रृङ्खलादेखि लिएर ती कुरा त आफ्नो ठाउँमा छँदैछन्। त्यसले विश्वलाई नै दुईटा कित्तामा बाँडिएको छ, नेपाल जस्तो देशलाई कता उभिने भन्ने खालको। एकातिर हाम्रो दायित्व छ कुनै पनि बाह्य आक्रमणको हामी समर्थनमा उभिन सक्दैनौँ, साना देशहरूको स्वतन्त्रताको सार्वभौमसत्ताको पक्षमा हामी उभिनुपर्ने अवस्था छ। तर विषय यसरी जाँदैछ कि नाटो भर्सेस अरू जस्तो भनेपछि हामी एकदम फुकी फुकी कदम चाल्नुपर्ने अवस्थामा छौँ। अब एसियामा हेर्ने हो भने अब ताइवानमा तनाव बढ्दो छ, ताइवानको इस्युलाई लिएर तनाव बढ्दैछ, ताइवान मात्रै बढिरहेको छैन, तर अब उसले पनि सेना के अरे हतियारहरू सप्लाई गरे अमेरिकाले, चिनले त्यसको बारे त्यसको काउन्टर गरे, साउथ चाइना सी छ। अब भारत र चिनको बिचमा गत वर्ष गालवानमा त्यत्रो द्वन्द्व भयो, यद्यपि पार्टनरसिप पनि छ, अघि साथीहरूले भन्नुभएको एकदम सही हो कि अब 100 अरब डलरभन्दा बढी पुग्यो यसचोटिको व्यापार। अब पार्टनरसिप पनि छ तर द्वन्द्व पनि छ। यी सबै कुरामा त हामी त छुराको धारमा खुट्टा राखेर हिँडे जस्तै गरी हिँड्ने हो। हामीले कतै पनि ढल्किएको देखाउन पनि सक्दैनौँ र ढल्किन पनि सक्दैनौँ। यो नढल्किने कुराको ग्यारेन्टी चाहियो। अब नयाँ नयाँ सेक्युरिटी एरेन्जमेन्ट्सहरू बनिरहेका छन्। क्वाडलाई फेरि त्यो क्वाड्रिलेटरल जुन सेक्युरिटी डायलग छ अमेरिका, जापान, भारत र अस्ट्रेलिया बिचको, त्यसलाई फेरि बिउताइएको अवस्था छ। अस्ति भर्खर जापानमा त्यसको सम्मेलन भयो। अर्को अकस भनेर आएको छ, अमेरिका, बेलायत र अस्ट्रेलियाको अर्को एउटा संस्था बन्दैछ। अब चिनले पनि आफ्नो बनाउला, रुसले पनि आफ्नो बनाउला। यी सबैको बिचमा हामी कुनै पनि अर्थमा कतै संलग्न देखिन मिल्दैन र संलग्न हुन सक्दैनौँ। त्यसो गर्नु भनेको स्लाइटली इङ्गित मात्रै गर्नु भनेको पनि हाम्रा निम्ति ठुलो एउटा विषय हो। यो सन् 2002मा अथवा 1 सेप्टेम्बर 11को घटनापछि सुरु भएको आतङ्कवाद विरोधी विश्वव्यापी लडाइँ जस्तो पनि होइन। त्यसमा बरु त्यसका केही जस्टिफिकेसन, आतङ्कवादको विरुद्ध लडाइँ जुन तरिकाले लडियो त्यो लडाइँको तरिकासँग आपत्ति होला, तर आतङ्कवाद त विश्व शान्तिका निम्ति चुनौती थियो। आज त यो होइन नि त, यो त शक्ति राष्ट्रहरूका भूमि विस्तारका लागि या प्रभाव विस्तारका लागि हुँदैछ। त्यस्तोमा नेपाल कहीँ जोडिन सक्छ, कहीँ जोडिन मिल्छ? तर हाम्रा गतिविधिहरूले कतै न कतै त्यसलाई जोड्न खोजेको जस्तो म चाहिँ देखिरहेको छु। त्यसले गर्दाखेरि माननीय सभाज्यू, हामीले यहाँ सरकारको आधिकारिक मुखबाट, हर्स माउथ भन्छ नि, आधिकारिक मुखबाट के भइरहेको छ भन्ने बारेमा जानकारी समितिले पनि पाउनु पर्यो, सिङ्गो सदनले पनि पाउनु पर्यो र गलत भइरहेको कुरालाई गलत भनेर भनौँ, नभए नजानिदो गरी अब हुँदो रहेछ। अब हेर्दा हेर्दै आज युक्रेनको हालत के भयो, अरू केही होइन नि त। साथी सन्किएर म नाटोको सदस्य बन्छु भन्न खोज्दाखेरि उत्पन्न भएको कुरा हो। हमला कुनै पनि हालतमा जायज हुन सक्दैन। आज जे देखिएको छ त्यहाँ मानवीय त्रासदी, त्यो कसैले पनि त्यसलाई जस्टिफाई गर्न सक्दैन। मानव अधिकारको जुन ढङ्गको उल्लङ्घन भएको छ जस्टिफाई गर्न सकिँदैन। तर कस्तो ठाउँमा उभिएका छौँ भन्ने थाहा नपाइकन अनि जोडिन खोजेपछि त त्यसले क्रियाले त प्रतिक्रिया जन्माउँछ। यसका पछाडिका कारणहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। हामी त्योभन्दा अझ बढी संवेदनशील ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि यो जे जस्ता खालका प्रश्नहरू उठेका छन्, आशंकाहरू छन्, चुई छिरी जे खालका कुराहरू बाहिर आइरहेका छन्, त्यसले हामी सबैलाई अलिकति सिरियस बनाएको छ। यस विषयमा सरकारको आधिकारिक धारणा चाहिँ प्राप्त गरौँ र यो नेपालको बाह्य सम्बन्धलाई, परराष्ट्र नीतिलाई असंलग्नता, संयुक्त राष्ट्रमा बडापत्र, विश्व शान्ति सम्बन्धी हाम्रो प्रतिबद्धता र नेपालको राष्ट्रिय हितमाथि आधारित जुन संविधानले नै डिफाइन गरेको छ, राष्ट्रियता, सार्वभौमसत्ता, प्रादेशिक भौगोलिक अखण्डतादेखि लिएर राष्ट्रिय स्वाभिमानको हितको जुन त्यो राष्ट्रिय हितमाथि आधारित स्वतन्त्र सन्तुलित सम्बन्धबाट दायाँ बायाँ हुन चाहिँ नपाउने कुराको सुनिश्चितता गरौँ। यसमा समितिले निर्णायक भूमिका खेलौँ भन्ने आग्रह छ। हस्, समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद मन्त्री।